करिडोरकै बाटोबाट आइपुगेँ। अब चाहिँ यहाँबाट झर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ आमाले अहिले लगाएर भ्याउनु लगाइसक्नु भएको रहेछ, कति छिटो आउनुभएको रहेछ बिहान बिहानै। धानको बिउ देख्न सकिन्छ साथीहरू, यहाँदेखि उहाँसम्म चाहिँ धानको बिउ छ। यहाँ देख्न सक्नुहुन्छ। ओहो, मुसाले दुलो बनाएर सर्लक्क पानी जति सब यो मुसोको दुलोबाट गएछ। मैले फेरि अहिले लगाउँदाखेरि यसरी यो डाँठो चाहिँ सर्लक्क उखेल्छु, अन्त त्यसको त्यहाँनिर चाहिँ आली काट्दाको झार त्यसलाई हटाउनु, त्यस पछाडि फेरि यताको माटोलाई उता लगाएर चिल्लिएर बनाउँछु कि। हेलो युट्युब फ्यामिली, फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। हेर्नु न, हिजोदेखि पानी परेको परै परेको परै परेको परै छ, अनि त्यही भएर कुहिरो पनि कस्तो ढमक्कसँग लाग्यो भने। बिहानको मौसम छ, बिहान बिहानै म चाहिँ अब खेतमा हिँडेको छु, आली लगाउनु पर्यो भनेर। असारको महिनाभरि पानी आउँदैन होला भनेको, झन् पानीसम्म आयो। हिजोदेखि ननस्टप परे परै छ पानी। कुहिरो लगाएर यस्तो ढमक्क सर्लक्कै चेकिया भने अगाडि पनि केही देखिएन। भिडियो अन्तिमसम्म हेर्नु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। साथीहरू देख्न सक्नुहुन्छ, अहिले चाहिँ म करिडोरको हाइवेमा आइसकेको छु। पानी परेको छ, त्यही भएर चाहिँ बाटो सुनसान छ, देख्न सक्नुहुन्छ। करिडोरको हाइवे पनि पुरै सुनसान छ। यताबाट यस्तरी नालीबाट पानी बगिरहेको छ, भल पानी। अब चाहिँ अलिकति हिँड्नुपर्ने हुन्छ, अब धेरै छैन बाटो। यस्तो मजाको कुहिरो लाग्यो, सर हरियो देखियो जङ्गल पनि पानी आएर। अहिले चाहिँ अलिअलि कुहिरो फारेछ त्यतापट्टि हो, उतापट्टि हाम्रो खेत चाहिँ। ल, गल्याङको बस पनि गयो। यो बस चाहिँ गल्याङ जान्छ, अनि त्यस पछाडि गल्याङबाट अझै फर्किने बस हो। गल्याङतिर जाने बाटो पनि राम्रो रहेछ, खासै बिग्रिएको हुन्छ, त्यही भएर चाहिँ बस गएको छ। अब बर्लाङदी खोला हेरौँ है त, बर्लाङदी खोला कत्तिको बढेको छ आज रातिको पानीले। आएछ पानी, त्यहाँ त सुक्खा टाढ थियो पहिला, आज चाहिँ अलिकति पानी देखिएको छ बल्ल। यत्तिको। फाइनली साथीहरू, यति बेला म चाहिँ अब कुमराङ टोलमा प्रवेश गरिसकेको छु, देख्न सकिन्छ। यहाँबाट चाहिँ अब कुमराङ टोल स्टार्ट हुन्छ। यो चाहिँ कुमराङ खोला। अब चाहिँ खेत आइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ अगाडि केदारेश्वर महादेव मन्दिर जाने बाटो। ए पानी त ठुलै आएर रहेछ ल ठुलोमा त। अनि यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ केदारेश्वर मन्दिर रहेको छ। कुमराङको खेत के टाँसेको रहेछ नि यहाँ फेरि। मैले चाहिँ हजुरहरूलाई यो खेतै खेतको बाटो लान्थेँ, तर चाहिँ बाटो धेरै चिप्लो हुन्छ। यो खेतको बाटोको आली हिँड्दा हिँड्दै फेरि लडिन सकिन्छ, त्यही भएर चाहिँ म करिडोरकै बाटोबाट आइपुगेँ। अब चाहिँ यहाँबाट झर्नुपर्ने हुन्छ। यहाँबाट झरेर ट्याक्कै अब चाहिँ खेतमा पुगिन्छ है त साथीहरू। लगभग लगभग अब चाहिँ रोपाइँ गर्ने तामझाम सुरु हुँदैछ खेततिर पनि। देख्न सक्नुहुन्छ आली काटेर सबै खेतहरूमा चाहिँ भइसकेको छ। फाइनली साथीहरू, यति बेला म चाहिँ खेतमा आइपुगिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ आली काटेर सबै कुराहरू चाहिँ रेडी अवस्थामा छ। आली त काटियो, अब चाहिँ आली लाउनु पर्छ। आली लाएर पनि च्यापचुप भ्याउनु पाएदेखि चाहिँ सब ट्र्याक्टर हिँडाएर त्यस पछाडि रोपाइँ गर्नुहुन्थ्यो। अब यो गरामा चाहिँ अलिकति रहेछ मकै उतापट्टि काट्न बाँकी रहेछ। यसमा चाहिँ लगभग लगभग मकै काटेर भइसकिएको रहेछ। अब चाहिँ अलिकति तलबाट चाहिँ आली लाउनु सुरु गर्नुपर्छ।
आज नयाँ छाता किन
नयाँ छाता नि पुरानो छाता ओढेर आयो।
नयाँ त रुख छ नि।
मोबाइलले यसो भिडियो बनाएको र चाहिँ सर यहाँ अलि लाएर जाने हो, दुई तिनवटा गरा भ्याउनु पऱ्यो अलि लाएर।
ए मैले अहिले आएको ल, यहाँ मैले अहिले आएको।
ल यहाँबाट चाहिँ आमाले अलि लाएर भ्याउनु लगाइसक्नु भएको रहेछ, कति छिटो आउनु भएको रहेछ बिहान बिहानै। ओहो बिहानै यार यत्रो अलि लाएर भ्याइसक्नु भएको रहेछ यत्रो। ओहो धानको बिउ देख्न सकिन्छ साथीहरू, यहाँदेखि उहाँसम्म चाहिँ धानको बिउ छ सर। र यो चाहिँ फेरि फरक फरक धान रहेको छ, देख्न सकिन्छ अलग अलग। चट्ट अब चाहिँ अलि लाउनुपर्छ। यत्रो भ्याइनु भएको रहेछ त।
यति लाउने पानी आएर बग्यो क्या।
ल पानी चाहिँ आयो, यति पानीले चाहिँ अब आली लाग्ने भइयो, तर अब रोपाइँको लागि चाहिँ अब पानी अलिक दह्रो आयो हुन्थ्यो, ठिक हुन्थ्यो। आली लाउनको लागि चाहिँ यतिको पानीले काम गर्छ। अब
पानी त आयो, अझै रोपाइ हुने पानी आएको
ल रोपाइँ हुने पानी अलि आएन,
अझै चाहिन्छ हाम्रो खेतमा।
अलि झ्याम्म पानी आएर त्यस पछाडि माथिदेखि तलसम्म हो, यहाँ माथिदेखि यहाँ तलसम्म ट्र्याक्टर लगाइदिएपछि त त्यहाँबाट एकैछिन भ्याइन्थ्यो, भ्याइन त पानी चाहियो। तर यहाँनिर
यसरी हो क्या आली लाउने।
गजबको भएर रहेछ अहिले त।
मैले त यसरी लाउँछु क्या रे। आज अलि पानी आएर अडिएन क्या, अलि बजम बजम भएको छ। पानी नआएको भए डर हुन्थ्यो।
ल मैले चाहिँ यो तल्लो गरामा आली लाउँछु अब, यो गएर अनि तल गएर दुईवटा गएर भ्याएर त्यस पछाडि बल्ल बाथमा जाने आज दुईवटा गएर आलु लाउनुपर्छ। आलु चाहिँ मकै लगाएर नि भ्याइयो, आली काटेर नि भ्याइयो, अब लाउनु मात्रै बाँकी हो।
ओहो
लाउनको लागि अब यति पानी काम गरिहाल्छ।
लाउन पनि अब भेन लायो, यही नै दुइटा गराउनु यति भएपछि सजिलो रोपाइ हुन्छ पानी आयो भने।
एकछिन झम्को पानी आयो भने त ट्र्याक्टर भुतभुताइदिएपछि भ्याइन्थ्यो, रोपाइँको लागि गाह्रो हुन्थेन।
पानी आएको भए त बिहानै हुन्थ्यो कि। त्यत्रो वहाँसम्म माथिसम्म चाहियो फेरि त्यति नभए त फैलै फैलाइन।
चाहियो। यो एउटै धान हो कि फरक फरक धान हो?
एउटै हो न, अलिकति अनदी छ, अनदी सरेको छ अलिकति, अरू सबै एउटै हो।
ए ल बिउ चाहिँ यस्तो राम्रो हरियो छ।
अनदीसित दुई थर भयो।
आली लाउनको लागि अब यत्तिकै लगाउनु मिलेन, यत्तिकै अब पानी छैन यहाँ, त्यही भएर अब चाहिँ यताबाट पानी लगाएर अनि त्यस पछाडि चाहिँ यो आली लगाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, उहाँदेखि यत्रो सबै उहाँसम्म आली लगाएर भ्याएर चट्टो चाहिँ रोपाइँ गर्नुपर्ने हुन्छ। अघि भर्खरैसम्म हरियो डाँडाकाँडा देखिएको थियो, अहिलेको अहिले अब भर्खरै यस्तो यो कुहिरो लगाएर सर्लक्कै ढाकिसक्यो। अब यस्तो लाग्यो कुहिरो पनि। आली लाउँदा लाउँदै पानी पनि बिसायो। देख्न सक्नुहुन्छ साथीहरू, पानी पनि बिसाइसकेको छ, मौसम छ्याक्क भयो अहिले त। अघि तलैसम्म कुहिरो लगाएको थियो, अहिले त मौसम छ्याक्क भयो। आली लाएर अब यहाँसम्म त ल्याइयो, ल्याउँदा ल्याउँदै त्यस पछाडि पानी यता यतातिर किन आएन भनेको त यहाँ देख्न सक्नुहुन्छ। ओहो मुसाले दुलो बनाएर सर्लक्क पानी जति सब यो मुसाको दुलोबाट गएछ। अब चाहिँ यो मुसाको दुलोलाई टालेर बाँकी यो त्यहाँदेखि हो यहाँसम्म चाहिँ सक्नुपर्ने हुन्छ। अनि यो सकेर त्यस पछाडि फेरि तलको गरा पनि लाएर अनि बल्ल चाहिँ खाना खान जानुपर्ने हुन्छ। ल साथीहरू, भिडियो कस्तो मान्नुभयो? भिडियो हेर्दै गर्नु होला है त। अब चाहिँ एकछिन बस्नु पऱ्यो आलीमा, थुपुक्क लाएर एकछिन बस्नु पऱ्यो, अनि त्यस पछाडि चाहिँ थकाइ मारेर अनि काम सुरु गर्नुपर्ने हुन्छ। मैले फेरि आली लगाउँदाखेरि यसरी यो डाँठो चाहिँ सर्लक्क उखेल्छु, अनि त्यसको त्यहाँनिर चाहिँ आली काट्दाको झार त्यसलाई हटाउने, त्यस पछाडि फेरि यताको माटोलाई उता लगाएर चिल्ल्याएर बनाउँछु क्या।
ओहो, यहाँ झन् कत्रो मुसाको ढाड सर्लक्कै पानी गयो।
हिउँ हाल्ने होला कि
हेत्तेरिका,
हिउँ हाल्नु पर्यो।
यहाँ त ढुङ्गै हाल्नु पर्ला बडै मनको। यहाँ छोड्ने कि हाल्ने, टाल्ने होला नि यसलाई।
जाने।
मुसाको ढाड जति सर्लक्क टालिदिएपछि बल्ल पानी यता आएको छ, देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ पानी सर यतैसम्म पुगिसकेको छ, बल्ल सजिलो हुने भयो अहिले लाउनुलाई। अब त भिन लाग्यो। अब फाइनली साथीहरू, आज काम आली काट्ने काम चाहिँ अब यहीँ सकिएको छ। हजुरहरूले पनि भिडियो अन्तिमसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब भिडियो कस्तो मान्नुभयो कमेन्ट गर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हाम्रो भेट चाहिँ नेक्स्ट भिडियो हुनेछ। हस् त, धन्यवाद। अब चाहिँ अलि बर्खा लागेको बेलामा रोपाइँ गर्नुपर्ने हुन्छ। पानी ठप्रक्कै बिसायो पानी त, अब घाम चर्किला जस्तो भयो त। अब त बादल पनि हरायो लगभग लगभग। ओके साथीहरू, अब चाहिँ अर्को भिडियोमा भेटौँला है त।